मोन्था–चक्रवातको असरका कारण देशका अधिकांश भागमा वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
बिहिबारका साथै शुक्रबारसम्म लुम्बिनीदेखि पूर्वका भेगमा मध्यम तथा केही स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता एवं वरिष्ठ मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो। त्यसका साथै बाँकी प्रदेशमा हल्का वर्षा हुने उहाँले बताउनुभयो। पोखरेलले कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा हल्कादेखि एक दुई स्थानमा भारी हिमपातको सम्भावना रहेकाले सबै सतर्क रहनुपर्ने बताउनुभयो।
आज पनि लगभग देशैभरि चाहिँ हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना रहन्छ। विशेष गरी चाहिँ यो लुम्बिनी प्रदेशबाट पूर्व लगभग हल्कादेखि मध्यम वर्षा हुने र एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहन्छ। त्यसका साथै बाँकी प्रदेशहरूमा चाहिँ हल्का वर्षा हुन सक्ने सम्भावना देखिएको छ।
शनिबार बिहानदेखि मात्र मौसममा सुधार आउने विभागले जनाएको छ।